चाहिँ सेक्रेटरी यशश्री फाउन्डेसनको अनि कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी जो यशश्री होटल एन्ड रिसोर्टको त्यो पनि सिएसआर हेडको अहिले पदमा छु। भन्दाखेरि हाम्रो माने पहाडी भेगमा भयो है, रिमोट एरियामा भयो, जस्तो माने स्पेसलिस्ट मेडिकल सर्भिसेस पाउनु धेरै असुविधा हुन्छ। अनि कतिजना बिरामीहरू हुनुहुन्छ है, आर्थिक अवस्था पनि राम्रो हुँदैन है, निम्न वर्गका फ्यामिलीहरूले एउटा स्पेसलाइज्ड मेडिकल सर्भिसेस पाउनुको लागि सिलगढी या त टर्सरी ट्रिटमेन्टको लागि धेरै धेरै बाहिर जानुपर्छ। अनि हामीले चाहिँ सोच्यौँ, मिस्टर सदीप लामा जो एमडी अनि यशश्री फाउन्डेसनको प्रेसिडेन्ट हुनुहुन्छ, उहाँको नेतृत्वमा नै हामीले यो सर्भिसलाई चाहिँ हामी एकदम डोर स्टेपमा नै उहाँहरूलाई लिएर चाहिँ दिउँ न होइन। हाम्रो बिजनबारीमा पनि जतिजना बसोबासो गर्नुहुने बासिन्दाहरूलाई पनि उहाँलाई माने कतिजना अहिले त बिमारीहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ यहाँ नै लिएर हामी उहाँलाई सर्भिस दिनु चाहिँ यसको मेन उद्देश्य। क्याम्प चाहिँ हामीले न्युटा गेटवेल हस्पिटल सिलगढीको एउटा मल्टी स्पेसलिटी हस्पिटल्सको कोलाबोरेसनमा गरेका हौँ। अनि हाम्रो एकदम धेरै धेरै सिनियर कन्सल्टेन्ट डक्टर हुनुहुन्छ, डक्टर तन्मय पल हुनुहुन्छ, न्युरोलोजिस्ट हुनुहुन्छ, अनि ग्यास्ट्रो हुनुहुन्छ, अनि अझै हाम्रो एउटा युएससीबाट पेडियाट्रिक स्पेसलिस्ट एल्डरली पपुलेसनको लागि पनि युएससीबाट नै
दाजुलाई।
सबै हाम्रो यशश्री फाउन्डेसनको टिमलाई नै म क्रेडिट दिन्छु क्या त। उहाँहरूको इनिसिएटिभ होइन, मेरो त जस्ट एउटा के भन्छ नि सोच मात्रै हो क्या त। मेन अब यसको दिछेनले इनिसिएटिभ, दिछेनलाई नै म क्रेडिट दिन्छु। दिछेन पनि एउटा ठुलो यसको रोल हो होइन। ल गर्दै गरौँ फेरि।
हुनुहुन्छ डक्टर तपरिया, उहाँ ग्यास्ट्रो एन्ट्रोलोजिस्ट पनि हुनुहुन्छ, इन्टरनल मेडिसिनमा पनि स्पेसलाइज हुनुहुन्छ। अनि डक्टर कुन्जाङ भुटिया, उहाँले हामीलाई आज अवेरनेस पनि दिनुहुँदैछ अन इएनटी। जस्तो हाम्रो यो 3 अफ मार्चमा वर्ल्ड माने हियरिङ इम्पेयरमेन्ट डे छ नि, त्यसको लागि चाहिँ स्पेसली सानो नानीहरू, स्कुल गोइङ सानो नानीहरूमा चाहिँ हियरिङ इम्पेयरमेन्टको प्रब्लम अहिले धेरै नै आइरहेको छ, कान सुन्दैन है। अन्त हामीलाई अवेरनेस नभएको कारणले गर्दा चाहिँ अब तेलहरू हाल्छ र कसैले डुज एन्ड डोन्ट्स, कसैले सानो सानोमा नै यस्तो अब उहाँहरू चाहिँ माने हियरिङ इम्पेयर्ड नहोस् भनेर चाहिँ एउटा माने सेपरेट हामीले एउटा अवेरनेस सेसन पनि राखेको छौँ। अनि हजुर।
दीक्षितजी, जस्तो कि हामीले सुन्नुमा आएको छ कि यहाँ ओल्ड एज होम पनि आज खोल्दैछ भनेर।
हजुर, होइन, डक्टर्सको अलिक डिस्क्रिप्सन अझै भने डक्टर हाम्रो माने अर्थोपेडिक डक्टर सिनियर कन्सल्टेन्ट हुनुहुन्छ डक्टर विकास मधु, अर्थोपेडिक्स पनि आउनु भएको छ, हाम्रो पेडियाट्रिसियन कन्सल्टेन्ट पेडियाट्रिसियन पनि आउनु भएको छ, अनि हाम्रो माने गाइनोकोलोजिस्ट पनि हुनुहुन्छ है। अनि अपार्ट फ्रम this हाम्रो अझै एउटा अवेरनेस प्रोग्राम छ लाइफस्टाइल डिजिजेसमाथि, जस्तो ओबेसिटी भयो है, अनि डायबेटिक भयो, अनि यो रिलेटेड ब्याक पेन भयो, माइग्रेन भयो, हेडेक भयो, यो सबै रिलेटेड पनि हामी एउटा अलग्गै अवेरनेस सेसन पनि राखेको छौँ।
जुन ओल्ड एज होमको कुरा हुँदै थियो, अलिकति हामीलाई त्यो पनि जानकारी दिनुहोस् न।
हजुर, यो चाहिँ माने हाम्रो माने जो एमडी सर सदीप लामाज्यूकै माने एउटा लिडरसिपमा चाहिँ एउटा माने फर्स्ट अफ इट्स काइन्ड माने एन्टायर यो भनौँ न नर्थ बेङ्गलमा मात्रै नभएर चाहिँ वेस्ट बेङ्गलमा पनि यस्तो खालको एउटा यो old age home Yashasvi senior citizen care home बनिनु गइरहेछ। यसमा चाहिँ हामी जस्तो माने डेस्टिट्युट भयो है, जो एल्डरली पपुलेसन छ, अन्डर प्रिभिलेज ब्याकग्राउन्डको, उहाँहरूलाई हामी यहाँ एकदम रेसिडेन्सियल फेसिलिटिज दिनेछौँ, that also free of cost.
सदीपजी स्वाभाविक कस्तो हुनुहुन्छ? तपाईँहरू त काम टिमवर्क गर्नुहुन्छ तपाईँहरू।
हजुर, माने उहाँ पनि एउटा निम्न वर्गमा जन्मेर पनि एउटा बिजनेस टाइकुन भनौँ न, एउटा होम ग्रोन इन्डस्ट्रीमा चाहिँ उहाँको दुइटै उद्देश्य कि लोकल नानीहरूलाई माथि इम्प्लोइमेन्ट जेनेरेसन, स्किल डेभलप गरेर होइन, एम्प्लोइमेन्ट दिएर कसैको एउटा चुल्हा पनि जलोस् भनेर चाहिँ त्यो उद्देश्य एउटा त्यो उद्देश्य पनि भयो। अर्को चाहिँ भयो कि हाम्रो चङ्क अफ उहाँको जति पनि प्रफिट छ, 10% होटलको प्रफिट छ, त्यो चाहिँ उहाँले कम्युनिटी डेभलपमेन्ट इनिसिएटिभमा लगाउनुहुन्छ। अनि हामी भन्नुपर्नेमा माने यो एन्टायर अब डिस्ट्रिक्टमा चाहिँ एउटा फिलान्थ्रोपिस्ट चाहिँ अपकमिङ फिलान्थ्रोपिस्टमा चाहिँ उहाँ चाहिँ नम्बर वानै हुनुहुन्छ। अनि सुनियश्री होटलमा पनि एउटा जस्तो कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी डिपार्टमेन्ट जो उहाँले सेपरेट खोल्नु भएको छ है, यो विङ छ, त्यो चाहिँ एन्टायर नर्थ इस्टर्न इन्डियामा चाहिँ तपाईँको फर्स्ट कर्पोरेट होला जसको चाहिँ यो हामी सेपरेट डिपार्टमेन्ट हो that is dedicated for community initiative, अनि जनकल्याणको लागि।
अच्छा
हाम्रो एक्जिक्युटिभ मेम्बर पनि हुनुहुन्छ, उहाँले पनि
दाजु।
जस्तै हाम्रो यशश्री फाउन्डेसनको प्रेसिडेन्ट म्याडमले भन्नुभयो जस्तै हाम्रो सदीप श्रीमान सदीप लामाज्यूको नेतृत्वमा यो भइरहेछ। र विशेष हाम्रो गाउँ बस्तीमा उहाँ यस्तै यस्तै हाम्रो बिजनबारीबाटै जन्म भएर दार्जिलिङमा अहिले म्यामले जुन चाहिँ भन्नुभयो, उहाँले आफ्नो क्षेत्रमा कार्यमा एकदम सफल हुनुभएको छ र उहाँको सफल भए पश्चात पनि उहाँले आफ्नो कमाइको केही कुरो चाहिँ हाम्रो सोसाइटीलाई पनि दिनुपर्छ र हाम्रो गाउँ बस्तीको दुःखलाई बुझेर कतिजना मानिसहरूले यो मेडिकल लाभहरू उठाउनु सक्नुहुन्न भनेर चाहिँ उहाँले आज यस क्षेत्रमा 11 जना डक्टर लिएर आज हामीले यो मेगा क्याम्प गरिरहेको छौँ।
तपाईँ त एउटा लिगल एडभाइजर हुनुहुन्छ होइन, उसँग काम गरेर कस्तो लाग्छ? सदीपजीसँग, सदीप लामासँग काम गरेर कस्तो लाग्छ?
हजुर, मेरो पनि सौभाग्य भनौँ है, सदीप सरसँग जुन चाहिँ हाम्रो मेरो यसरी जोडेर मैले काम गर्नु पाएको छु, उहाँसँग मेरो एउटा लिगल कुरो मात्रै नभएर होइन, उहाँसँग जोडिएपछि हामीले यसरी सोसाइटीलाई उहाँको माध्यमबाट सर्भ गर्नु पाएको छु। त्यसको लागि म एकदमै उहाँप्रति धन्यवादी छु। र यसरी नै अब म लिगल एडभाइजर मात्रै नभएर उहाँसँग एउटा फ्यामिलीको रूपमा हामीले यो अरू हामीले लिगल एडभाइजरको काम छोडेर पनि हामी एउटा फाउन्डेसनमा जोडेर यसरी मानिसहरूलाई सेवा गर्नु पाउनु चाहिँ उहाँको ठुलो विचारलाई हामीले सहयोग पुर्याउनु सक्नु चाहिँ मलाई एकदमै खुसी लाग्छ। मलाई है यो फाउन्डेसनसँग जोडेर हामीले यसरी दाजुको मार्फत हामीले सोसाइटीलाई सर्भ गर्नु पाउनु चाहिँ एकदमै खुसी लाग्छ।
सबैलाई के मेसेज दिनु चाहनुहुन्छ?
सबैलाई आजको यो मेगा हेल्थ क्याम्प जुन चाहिँ भइरहेछ, यसको चाहिँ तपाईँहरू सबै सम्पूर्ण यहाँका जनसाधारणहरू आएर यसको लाभ उठाइदिनुहोस्। हामीले सक्दो तपाईँहरूलाई यहाँनिर हामीले दबाईहरू पनि लिएर आएको छौँ, जसमा फ्री अफ कस्ट हामीले वितरण गरिरहेको छौँ। र अर्को हामीले एउटा आज तपाईँहरूलाई यही तपाईँको च्यानल मार्फत अर्को के भन्न चाहन्छु भने, जति पनि हाम्रो यस क्षेत्रका मानिसहरूले यश्री सुमी यश्रीमा काम गर्नु चाहनुहुन्छ भने आज हामीले यहाँ फर्म पनि लिएर आएको छौँ। त्यो फर्म पनि तपाईँहरूले फिलअप गरेर सबमिट गरिदिनु होला। पछि हामी तपाईँहरूले त्यो तपाईँको कन्ट्याक्ट नम्बर दिनुहुन्छ, त्यसमा हामी फोन गरेर तपाईँहरूलाई इन्टरभ्यूको लागि बोलाउनेछौँ।
तपाईँको कन्ट्याक्ट नम्बर के हो?
हाम्रो कन्ट्याक्ट नम्बर भन्दा नि हामी सुमी यश्री फाउन्डेसन ए यश्री होटल एन्ड रिजोर्ट हाम्रो तपाईँले फेसबुकमा पेजै पाउनुहुन्छ, त्यहाँ पनि तपाईँहरूले कन्ट्याक्ट नम्बर पाउनुहुन्छ। आज तपाईँहरूले जति पनि फर्म भर्नुहुन्छ त्यो फर्म चाहिँ हामी कलेक्ट गरेर लानेछौँ र पछि हामी दार्जिलिङमा अफिसमा तपाईँहरूलाई बोलाएर इन्टरभ्यू गरेर फेरि तपाईँहरूलाई प्लेसमेन्ट दिनेछौँ।
Thank you.